नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। द्वन्द्वकालसँग जोडिएका सङ्क्रमणकालीन न्याय निरूपणका दुई आयोगहरू सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन आयोग, यी दुई आयोगहरू अझै पनि नेतृत्वविहीन छन्। करिब एक वर्षदेखि यी आयोगहरू पदाधिकारीविहीन छन्। त्यसको नेतृत्वको लागि पदाधिकारीका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन भएको छ। त्यो सिफारिस समितिले पनि अझै पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। यसले 13 वर्षभन्दा लामो अवधिदेखि द्वन्द्वकालसँग जोडिएका घटना निरूपण नहुँदा पीडितहरू त्यो उनीहरूको खाटा बसिसक्नुपर्ने घाउ पटक पटक कोटिराखेको अवस्था छ। उनीहरू पीडित छन्। भावविहलताको अवस्था पटक पटक उनीहरू हुनुपर्ने अवस्थामा छ, किनकि यो घटना बिर्सिसक्नुपर्ने बेलामा पनि निरूपणै हुन सकेको छैन। एउटा यो अवस्थाले देशमा कानुनी राज छैन भन्ने कुराको एउटा सङ्केत गर्दछ, किनकि शान्ति सम्झौता मार्फत टुङ्गिएको द्वन्द्व त्यो शान्ति सम्झौतामा उल्लेखित विषयवस्तु तदनुरूपको काम नहुँदा आज पनि जनता पीडित छन्। अर्कोतर्फ कहाँ कहाँ यो द्वन्द्वकालीन घटनाहरू निरूपण होला, देशमा कानुनी शासन होला भन्ने आशा नभइरहँदा राज्य संयन्त्र त ठिक ढङ्गले चल्लान भनेर अपेक्षा गरिरहँदा पनि फौजदारी अभियोग लागेका व्यक्ति समेत मन्त्री, बक्सी स्वरूप मन्त्री जस्तो पाएको अवस्था देखिन्छ। यो किन यस्तो भइरहेको छ? यति मात्र होइन, विधायकहरू गतिलो विधान बनाउलान् भनेर जनताले चुनेर पठाए, तर तिनीहरूले अवकाश प्राप्त राष्ट्रसेवकले सरकारको आलोचना गर्न पनि नपाउने, सरकार विरुद्ध बोलो भने उसको पेन्सन हामी रोकिदिन्छौँ भन्ने खालको यिनीहरूले विधेयक पास गर्नेतर्फ लागेको अवस्था पनि छ। प्रजातन्त्र जहाँ बोल्न पाइँदैन, यो कस्तो प्रजातन्त्र हामी परिकल्पना गर्दैछौँ आदि इत्यादि विषयलाई आज म जोडेर संवाद गर्ने प्रयत्न गर्दैछु। यसका लागि मसँग हुनुहुन्छ एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष मानवाधिकार कर्मी चरण प्रसाईं। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पृष्ठभूमि मैले बताएँ, सबैभन्दा पहिलो चाहिँ तपाईँसँग बारम्बार यो टेबलमा बहस भएकै धेरै पटक भयो, तर त्यही विषय दोहोऱ्याउनु राख्नुपर्ने परिस्थिति छ। घटनाक्रम अलिक डेभलप हुँदै गएको परिस्थिति फरक त्यति छ। यो द्वन्द्वकालीन घटनामा यी दलहरूले गर्न खोजेका के हुन्?
गर्न खोजेको के हो भने जस्तै अब सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग अहिले पदाधिकारी विहीन छन् भनेर तपाईँले पनि भनिसक्नु भएको छ र यो 7-8 महिनादेखि पदाधिकारी विहीन नै भएको अवस्था छ र त्यसमा नियुक्ति जुन प्रक्रियाहरू हुनुपर्ने हो त्यसमा एउटा सिफारिस समिति पनि गठन भएको छ होइन। ओमप्रकाश पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति पनि गठन भएको छ, तर त्यसले काम गर्न सकिरहेको छैन। काम गर्न नसक्नु पर्नेको हामीले अहिले बुझ्दाखेरि चाहिँ त्यो राजनीतिक भागबन्डा नमिलेर रहेछ भनेर अहिले हामीले बुझ्यौँ। किनभने भर्खरै गत हप्ता तपाईँको बालुवाटारमा को को पदाधिकारीलाई पठाउने भनेर राजनीतिक सहमति भयो भन्ने बित्तिकै सुतेर बसिरहेको सिफारिस समिति एकदमै हठात रूपमा त्यो बैठक गरेर चाहिँ तपाईँको त्यो सूची जुन हो, जो प्रस्तावित अथवा जो सम्भावित पदाधिकारीहरूको सूची उसले प्रकाशित गर्यो। र सूचीमा अर्को के अनौठो कुरा हामीले देख्यौँ भन्नुहुन्छ भने जस्तै अब 57जना व्यक्तिहरूले पहिला नै दरखास्त दिइरहेका थिए र अरू जुन थप सूची हो, थप नाम हो, त्यो राजनीतिक सहमतिमा भएका नामहरू मात्र परेका छन्। हेर्नुहोस्, त्यो सिफारिस समितिले आफ्नो विवेकले कुनै पनि नाम हालेको छैन। हुन त सिफारिस समितिले आफ्नो विवेकमा नामहरू थप्न सक्नेछन् भनेर उसको त्यो ऐनमा प्रावधानहरू छ होइन, उसको कार्य प्रणाली उसले बनाएको छ। तर हामीले देख्दा के देख्यौँ भने राजनीतिक सहमतिमा जो जो मान्छेहरूको नाम बालुवाटारबाट सार्वजनिक रूपमा भएको थियो, पत्र पत्रिका आएको थियो, तिनै नामलाई चाहिँ तपाईँको त्यो सूचीकृत गरेर प्लस ती नामहरू मात्र भएर चाहिँ सार्वजनिक भयो। त्यो भइसकेपछि चाहिँ एउटा पीडितहरूमा पनि, हामी मानवाधिकार कर्मीहरूमा पनि यो सिफारिस समिति चाहिँ जुन गठन भएको छ यो स्वतन्त्र छैन, यसले निष्पक्ष रूपमा यसले काम गर्न सक्दैन र यसले चाहिँ एउटा यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगमा एउटा प्रभावशील अथवा विश्वसनीय पदाधिकारीहरू नियुक्ति गर्न सक्दैन भन्ने नै हाम्रो ठहर भएको कारणले गर्दाखेरि हामीले सार्वजनिक रूपमा पनि यो ठिक भएन, यो जुन किसिमले आएको छ यो राजनीतिक हस्तक्षेपबाट यी कामहरू अगाडि बढाएका छन्। त्यसैले गर्दाखेरि यो यसलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोग समेत त्यसमा एउटा सदस्य भएको कारणले यस्तो त्रुटिपूर्ण सिफारिसमा राष्ट्रिय मानव अधिकार आयोग पनि त्यसमा एउटा संलग्न नहोस् भनेर पनि हामीले सार्वजनिक रूपमा आह्वान गऱ्यौँ
ओके, तर पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सिफारिस समिति छ। तपाईँ यो ब्लेम लगाउँदै हुनुहुन्छ कि राजनैतिक दलहरूबीच भागबन्डा मिले पछाडि अथवा त्यो भागबन्डा नमिलिन्जेल त्यो सक्रिय छैन, प्यासिभ नै भइरहेको छ अथवा थियो।
थियो।
पूर्व प्रधान न्यायाधीशको नेतृत्वको सिफारिस समिति पनि मेनिपुलेट छ भनेर हामी शङ्का गर्ने सुविधा हामीलाई छ र फेरि?
एकदमै भयो सुविधा यस अर्थमा भयो कि यो हामीले त पहिला त शङ्का मात्रै गरेका थियौँ होइन। जस्तै अब प्रमाणित दुई ठाउँ दुई किसिमले भएको छ। एउटा कुरा के छ भन्नुहुन्छ भने जुन मैले त अघि भने नाम
अच्छा, मैले जोड दिनु खोजेँ न्यायमूर्तिमाथि पनि हामीले त फेरि यो
गर्नुपर्ने अवस्था दुर्भाग्यपूर्ण कुरा हो यो होइन। त्यसको प्रमाणित थप प्रमाणितै गर्ने हो भने सार्वजनिक रूपमा मल्ल होटलमा भएको एउटा कार्यक्रममा चाहिँ नेकपाका अध्यक्ष दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष पुष्पकमल दाहालले हामीहरूले चाहिँ जस्तै बेपत्ता सम्बन्धी छानबिन आयोगमा चाहिँ उनीहरूको काम गर्ने जस्तै 6 महिनामै सक्छु भन्ने उनीहरूले भनेकोले त्यहाँ चाहिँ दोहोरिन सक्छन्। तर सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईँहरूले जुन शङ्का गर्नुभएको छ त्यो अनुसार चाहिँ नदोहोरिन पनि सक्लान् अथवा हामी त्यो किसिमले अगाडि बढ्छौँ भनेर भन्नु नै राजनीतिक त्यहाँ हस्तक्षेप छ भनेर त स्पष्ट भइहाल्यो नि।
अनि त्यो समिति अटोनोमस नहुनुपर्ने कारण के छ र?
अटोनोमस हुनुपर्ने हो, त्यो
नहुनुपर्ने कारण के त त्यसो भए?
नहुनुपर्ने कारण के हो भन्नुहुन्छ भने जस्तै अब त्यहाँ राजनीतिक भागभन्डाकै आधारमा चाहिँ त्यो सिफारिस होइन, सिफारिस समितिमा चाहिँ नियुक्ति भए
त्यो बापत त समितिलाई के त्यो त बुझियो, त्यो समितिलाई त्यो बापत के लाभ त? समितिको नेतृत्वलाई अझ भनौँ न, पूर्व प्रधान न्यायाधीश हो उहाँ त।
अब एउटा कुरा त्यसमा के हुनसक्छ भने अब पूर्व प्रधान न्यायाधीश भने पनि अथवा अरू कोही विशिष्ट त्यहाँ व्यक्तिहरू नागरिक समाजमा काम गरेका होइन, अधिवक्ताहरू पनि त्यहाँ वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ।
हजुर।
अब हेर्दाखेरि व्यक्तिगत लाभमा उहाँहरू नजानुपर्ने हो, हुनसक्छ उहाँलाई चाहिँ जस्तै अब कुनै राजनीतिक कारणले हुनसक्ला अथवा नेताहरूलाई को कुराहरू हामीहरूले उहाँहरूले भने जस्तै किसिमले हामीहरूले काम गरिदियौँ भने उहाँहरूको नजरमा हामी एउटा गुड बुकमा हुन्छौँ र भोलिको जस्तै अब अहिले त तपाईँको राजनीतिक भागभन्डाकै आधारमा नियुक्तिदेखि लिएर विभिन्न क्रियाकलापहरू त भइरहेछ नि, त्यो त जगजाहेरै छ, त्यसबाट फाइदा हामीलाई हुने हो कि भन्ने कुराले पनि सायद उहाँहरूको त्यो हिसाबले पनि त्यो अलिकति नेताहरूले जसो सिफारिस गर्नुभयो त्यो आधारमा नियुक्ति प्रक्रिया अगाडि बढाउनु भएको हो कि भन्ने पनि
हजुर। ए भनेको भविष्यको राजनैतिक नियुक्तिको लालचतासँग ती पदाधिकारीहरू जो सिफारिस समितिमा छन् उनीहरू प्रभावमा परे भन्ने एउटा आशंका।
नियुक्ति मात्र पनि नभनौँ होइन, विभिन्न त्यसमा स्वार्थहरू हुन सक्लान्। नभए उहाँहरूले चाहिँ जस्तै अब राजनीतिक दलहरूले शीर्षस्थ भनिएका नेताहरूले भनेकै मान्छेहरू मात्रै होइन अगाडि बढाउनु भन्नु कुरा भनेको कुरा र फेरि पुष्पकमल दाहाल प्रचण्डले त्यही कुरा चाहिँ फेरि सार्वजनिक रूपमै पब्लिकली भन्नु होइन, त्यो त्यसले चाहिँ त्यो पुष्टि गर्छ। तर एउटा कुरा के भएको छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ जसो कन्स्टिट्युएन्सी नै भन्नुहोस्, पीडितहरू, नागरिक समाज, मानवाधिकार कर्मी अथवा मानवाधिकार समुदाय नै हुन्, जस्तै त्यसको अध्यक्ष अनुपराज शर्माज्यूले चाहिँ पब्लिकली नै यसरी राजनीतिक प्रभावबाट भएको जस्तै पुष्पकमल दाहालले त्यहाँ बोलिसकेपछि झन् उहाँहरू पनि आश्वस्त हुनुभयो त्यहाँ चाहिँ राजनीतिक प्रभाव छ भनेर।
हजुर। हजुर। हजुर।
र त्यहाँको एकजना सदस्य भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको एकजना प्रतिनिधि, अध्यक्ष अथवा उहाँको एक प्रतिनिधि भनेर भनिएको छ कि ऐनमा।
हजुर।
त्यसैले यस्तो किसिमले अगाडि बढ्दाखेरि त्यो आयोग त्यो निष्पक्ष, स्वतन्त्र र राजनीतिक प्रभावमा पर्ने देखिएमा राष्ट्रिय मानवाधिकार आयोग चाहिँ त्यस सिफारिसमा चाहिँ त्यसमा चाहिँ सहमति अथवा सहभागी हुने छैन भनेर उहाँहरूको बैठकले नै निर्णय गरिसकेका छ।
हजुर,
त्यो हिसाबले अहिले यो सिफारिस समितिले जुन काम अगाडि बढाउँछौँ हामी, जस्तै आइतबारै हामी नियुक्ति गरेर देखाउँछौँ भनेर एकजना सदस्यले त बोली पनि सक्नुभएको थियो, तर बैठकै बस्यो, तर त्यो रोकिएको कारण चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको त्यो स्ट्यान्डको कारणले पनि हुनसक्छ।
हो हो हो, बैठकै बस्यो तर भएन। ओके, त्यस यता चाहिँ फेरि पुष्पकमल दाहाललाई तपाईँले अघि कोट गर्दै हुन्थ्यो, प्रचण्डको अभिव्यक्ति, खबरदार तपाईँहरू जेसुकै ठान्नुहोस्, द्वन्द्वकालसँग जोडिएका घटनामा कसैलाई पनि माफी हुन्न पनि भन्नुभयो एउटा सार्वजनिक कार्यक्रम, तपाईँले पनि सुन्नुभयो, त्यसको आशय उहाँ ट्र्याकमा पनि आउनुभयो भन्ने होला नि त। के यो आवरणको मात्रै उहाँको एउटा भाषण हो?
यो एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो भाषा अथवा यो कमिटमेन्ट उहाँको अहिले देखेको होइन, अहिले मात्रै भएको होइन, त्यो सुरुदेखि नै तपाईँको विस्तृत शान्ति सम्झौता भएदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै जब तपाईँको यो युद्धविराम भयो त्यस ताकादेखि नै यो तपाईँको यो राजनीतिक आवरणमा यदि गम्भीर अपराधहरू भएका छन्, त्यो जघन्य अपराधहरू भएका छन् भने त्यो कसैले पनि छुट पाउँदैन भन्ने कुरा उहाँहरूले पटक पटक दोहोऱ्याउनु भएको छ, हामीहरूले भेट्दाखेरि पनि भन्नुभएको छ र अहिले उहाँले भर्खरै त्यो सार्वजनिक गर्नुभयो होइन।
हजुर
त्यसमा चाहिँ उहाँलाई तपाईँले त यस्तो कुरा बोल्नुभएको थियो भनेर एउटा समाउने ठाउँ चाहिँ छ होइन।
हजुर हजुर हजुर
तर हामीले अर्को आशा के बुझ्नुपर्छ भन्नुहुन्छ भने जस्तो उहाँहरू जस्तै पुष्पकमल दाहालले चाहिँ जुन जस्तै हामीहरू यस्तो यस्तो मान्छे चाहिँ नियुक्ति गर्छौँ भनेर जसरी उहाँले भन्नुभयो होइन, जस्तै राजनीतिक सहमतिमा जसरी नियुक्ति प्रक्रिया अगाडि बढाउन उहाँहरूले खोजिरहनु भएको छ, उहाँले के बुझ्नुपर्छ भन्नुहुन्छ भने उहाँले भनेको कुरा र वास्तविक कुरा चाहिँ मिल्दैन है भनेपछि उहाँले बुझ्नुपर्छ, मिल्नुपर्छ।
हजुर, ट्याली गर्नु पर्यो।
किन भन्नुहुन्छ भने उहाँहरूको विरुद्ध पनि उजुरी त परेको छ नि त होइन।
हजुर
यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगमा तपाईँको पुष्पकमल दाहाल प्रचण्डको विरुद्ध पनि परेको छ, शेरबहादुर देउवाको विरुद्ध पनि परेको छ र अरू नेताहरूको विरुद्ध पनि परेको होला होइन।
हजुर
अब उहाँहरूको विरुद्धमा उजुरी परिरहेछ भने त्यो उजुरी छानबिन गर्ने मान्छे चाहिँ उहाँहरूले नै नियुक्ति गरेको मान्छे भयो भने त्यसले के न्याय दिन्छ?
हजुर।
प्रश्न हो कि होइन? त्यो कारणले उहाँले जुन बोल्नुभएको छ, यदि म त्यो जस्तो त्यो जघन्य अपराधमा चाहिँ छुट दिनुहुन्न,
यसको मतलब उहाँ आफै मुछिनु भयो भने नि उहाँ शुद्ध त्यसलाई स्वीकारेर जान तयार हुनुभयो भने अनि मात्रै प्र्याक्टिकल्ली मानिने भयो।
एक्ज्याक्टली त्यहाँ इन्टरफेरेन्स हुनु भएन।
ओके,
त्यहाँ सत्य आयोगमा र बेपत्ता आयोगमा एउटा विश्वसनीय र सिफारिस समितिले स्वतन्त्र रूपमा होइन र उनीहरूले चाहिँ वास्तविक सही मान्छे छानेछन् भन्ने पीडितहरू र आम नागरिकहरूमा एउटा त्यो छवि दिन सक्यो भने अनि उहाँले भनेको कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ।
हजुर, ओके। अब यो समितिकै कुरा हाम्रो हुँदै थियो, त्यो समिति सक्रिय भएको देखियो, फेरि त्यो निष्क्रिय भएको जस्तो देखिन्छ, किनकि आइतबारै पदाधिकारीको विषय टुङ्गिने खालको कुरा थियो, त्यो त भएन। भन्नुको मतलब तपाईँले सुरुमा भनेको कुरालाई यदि मैले अतिरञ्जना गरेको होइन भने त्यो समिति राजनीतिक रूपमा निर्णय पर्खेर बसेको छ।
अहिले मैले बुझेको के छ भन्नुहुन्छ भने राजनीतिक रूपमा आइतबारसम्म पर्खिया थियो, राजनीतिक निर्णय आयो, तर उनीहरूले फेरि अप्ठ्यारो सिचुएसन देखे र फेरि अब कसरी सबैको सहमति, जस्तै अब मैले सुनेअनुसार चाहिँ अध्यक्षज्यू, सिफारिस समितिको अध्यक्षज्यू पनि त्यति, उहाँ पनि त्यति कम्फर्टेबल हुनुहुन्न है, जसरी राजनीतिक हस्तक्षेप भइरहेछ त्यसमा पनि उहाँ त्यति कम्फर्टेबल हुनुभएको छ भन्ने चाहिँ त्यो हामीलाई लागेको छैन र त्यस्तै किसिमको सन्देश पनि हामीले पाएको छौँ।
हजुर, हजुर हजुर,
र राष्ट्रिय मानव अधिकार, विशेष गरेर उहाँहरूको फोकस चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई पनि
कन्भिन्स गर्न सक्यो भने
त्यो सहमतिमा कसरी ल्याउने, अब उहाँले त्यो राजनीतिक
हजुर, भले राजनीतिक नीति भयो भने पनि राष्ट्रिय मानव अधिकार आयोगले यस मात्रै गरिदियो भने यो प्रक्रिया अघि बढ्छ, तर यसलाई लेजिटिमेट गर्नु पर्दैन ग्लोबल्ली।
अगाडि बढ्छ, एकदमै पर्छ। राष्ट्रिय मानव अधिकार आयोगले यसलाई यस भनेर अगाडि बढ्यो भने, तर यसरी नै राजनीतिक भागबन्डाको आधारमा नियुक्ति प्रक्रिया अगाडि बढ्यो भने यसलाई न पीडित समुदायहरूले मान्छन्, न मानवाधिकार समुदाय जो यस क्षेत्रमा लागेका छन् होइन, विभिन्न मानवाधिकार क्षेत्रमा लाग्ने समुदाय छन्, तर यो सङ्क्रमणकालीन न्यायमा लाग्ने मानवाधिकार समुदायले उनीहरूलाई मान्दैनन्।
हजुर हजुर
र तपाईँको अन्तर्राष्ट्रिय जस्तो अब युएनले पनि तपाईँको टेक्निकल नोट अथवा प्राविधिक नोट चाहिँ नेपाल सरकारलाई बुझाएको छ होइन, र यसमा ऐन संशोधन पनि भएको छैन, सर्वोच्च अदालत दिएको जुन आदेश हो त्यो अनुसार संशोधन भएको छैन।
हजुर हजुर हजुर
त्यो नभइकन नियुक्ति प्रक्रियामा चाहिँ यिनीहरूको है सहभागिता अथवा स्वीकार्यता नभइकन चाहिँ यसले वैधानिकता, यसले कानुनी कानुनी रूपमा यो इस्ट्याब्लिस त होला, तर एउटा वैधानिकताको हामी जुन कुरा गर्छौँ नि, यो चाहिँ लेजिटिमेसीको जुन हामी कुरा गर्छौँ त्यो चाहिँ यसले पाउँदैन।
हजुर हजुर। भनेपछि युएनको पनि इन्डोर्स यसमा।
एकदमै चाहिन्छ। योभन्दा अगाडिको आयोगहरूले पनि लेजिटिमेसी नपाएरै काम गर्न नसकेर यो विफल भएको हो, त्यो पनि हामीले बुझौँ र त्यसैलाई निरन्तरता दिउँ।
ल, कर्मकाण्डी रूपमा काम अघि बढ्यो, के हुन्छ?
हजुर,
कर्मकाण्डी रूपमा काम अघि बढ्यो, उनीहरूको तर्फबाट फाइनल गरे सके, के हुन्छ?
त्यो फेरि त्यस्तै हुन्छ, जुन पहिला भएको थियो त्यही नै हुन्छ, यसले काम गर्न सक्दैन।
जिरोबाट।
फेरि तपाईँ के हुन्छ भने न यसले पीडितहरूले नै यसलाई स्वीकार्छन्, न मानवाधिकार समुदायले स्वीकार्छन्, न युएनले स्वीकार्छन्, न राष्ट्रिय मानव अधिकार आयोगले पनि नस्वीकार्न सक्छ भोलि गएर, यदि उसको सहभागिता भए तापनि, होइन। त्यो हिसाबले गयो भने चाहिँ तपाईँको यसले जतिसुकै काम गरे तापनि त्यो चाहिँ स्वीकार्य नभइसकेपछि फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ। हेर्नुहोस्,
यसको उद्देश्य यो हो कि जति बेला द्वन्द्वको नेतृत्व एकातर्फबाट शस्त्र युद्धको नेतृत्व प्रचण्ड बाबुराम लगायतहरूले गर्दै थिए, अर्कोतर्फ सरकारको नेतृत्व त्यो फेजमा चाहिँ शेरबहादुरले पनि गरिरहेको अवस्था थियो। यिनीहरू पनि जेल जान तयार हुनुपर्छ या जेल पुग्छन् अनि मात्रै यो विषय टुङ्गिन्छ भन्ने सोचाइ हो मानवाधिकार कर्मीहरूको, कि अरू केही यसमा क्लच छ?
यसमा केही पनि छैन, हामीहरू एकदमै स्पष्ट छौँ।
हजुर
स्पष्ट यस आधारमा छु कि जुन प्रक्रिया हो, जस्तै अब यही शान्ति सम्झौतामा उहाँहरूले जे जे कमिटमेन्ट गर्नुभएको छ त्यही नै फलो गरिदिनुहोस्।
हजुर, बस
उहाँहरूले पनि गरेको कमिटमेन्ट हो, तत्कालीन विद्रोही र नेपाल सरकार, होइन। गिरिजाबाबु नभए पनि सरकार त छ नि त, होइन।
हो,
नेपाल सरकारले नै त्यसको निरन्तरता दिने हो र प्रचण्ड पनि हुँदै हुनुहुन्छ, पुष्पकमल दाहाल पनि।
हजुर
र त्यसमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र, होइन, मानवाधिकारका विश्वव्यापी सिद्धान्त र अन्तर्राष्ट्रिय मानवीय कानुनलाई आत्मसात गरेर यो शान्ति सम्झौतालाई चाहिँ लागू गरिनेछ भनेर भनिएको छ।
हजुर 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 हजुर
र त्यो पटक पटक त्यो कुरा बिचमा बोलिएको छ, त्यो मानवाधिकारको सन्दर्भमा बोलिएको छ, होइन।
हजुर हजुर
र त्यसैको आधारमा चाहिँ तपाईँको शान्ति प्रक्रिया अगाडि बढ्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू गइदिनु भयो भने त त्यो कुनै झन्झटै हुँदैन। तर उहाँहरूले के गर्न खोजिरहनु भएको छ भने न्यायको कुरालाई अवरोध गर्ने, हुन त परिपूर्ण कुरा पनि अगाडि बढाएको छैन।
हजुर हजुर
हेर्नुहोस्, यो 4 वर्षको अवधिमा कम्तीमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगले तपाईँको राहत दिन पनि सक्थ्यो। मान्छे राहत नपाएर, औषधि गर्न नपाएर मरेका पनि छन् पीडितहरू, होइन।
हजुर
तर एकजनालाई पनि राहत दिएको छैन। हेर्नुहोस्,
हजुर, भनेको परिपूरण पनि जिरो नै छ।
राहतको कुरा र परिपूरणको कुरा त हुँदै भएको छैन।
तर तत्कालीन शान्ति मन्त्रालयले चाहिँ शिवको नाममा के नाममा के नाममा पैसा त बाँडेकै हो फेरि।
उहाँहरूले चाहिँ शान्ति मन्त्रालय एकातिर छ, किनभने त्यो त सरकारको पाटोको कुरा भयो।
ओ हो,
म चाहिँ यो सङ्क्रमणकालीन न्यायको संयन्त्रको कुरा गर्दैछु।
ए यो संयन्त्रका तर्फबाट तपाईँले कुरा गर्दै हुनुहुन्छ।
हो, किन भन्नुहुन्छ भने यसमा त संवेदनशील हुनु पर्यो नि।
ओके
कुनै पीडितले चाहिँ जस्तै अब त्यहाँ कोही दबाई औषधि खान गर्न नपाएर चाहिँ उसको मृत्यु हुँदैछ अथवा उसले चाहिँ प्रताडित हुँदैछ भनेपछि
ओके, यसो गरौँ त, अब यो विषयलाई अझै साँगुर्याउँ है। जस्तो यिनीहरू जो तत्कालीन बेलाको राज्य पक्ष र विद्रोही पक्ष, ती त अहिले सत्ता पक्ष भए, सरकार पक्ष नभए पनि सत्ता पक्ष त हुन् नि त, त्यो मूलधारको राजनीतिमा यिनीहरू आइसके।
हो।
यिनीहरू निरूपणको मामिला, परिपूरणको मामिलामा पनि छेकिरहेछन्, निरूपणको मामिला त झन् छेकेकै अवस्था देखिने गयो। उनीहरूलाई डर छ हामी फस्छौँ त्यहाँ भन्ने हो या अरू कुनै कारणले त्यो भइरहेछ? नियत नै त्यस्तो त।
मलाई के लाग्छ, किनभने परिपूरणमा उहाँहरूले अवरोध नगर्नुपर्ने हो, त्यसलाई अगाडि बढाउनुलाई उहाँहरूलाई कुनै सङ्कोच नपर्नुपर्ने हो।
हजुर
किनभने सरकारमा हुँदा अथवा तपाईँले भनेको छ शान्ति मन्त्रालयले जसरी रातको बाँडा छ, होइन, त्यो मान्छेहरूलाई राहत दिने कामहरू गर्यो, त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगलाई चाहिँ किन अगाडि बढाउन चाहिँ छेकबार भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो प्रक्रिया नै अगाडि नबढोस्, चाहे त्यो परिपूर्णबाट होस्, राहतबाट होस्, किनभने त्यो व्यवस्था खुल्न थाल्छ सबै कुराहरू, होइन। अब त्यसमा अलिकति तपाईँको एक्टिभिटिजहरू त बढ्छ, उहाँहरू एक्टिभिटिजहरू नै बढाउन चाहनुहुन्न
भनेको आफू फस्ने डर छ त्यहाँ उनीहरूलाई।
मेबी। अब त्यो के हो भन्ने कुरा मलाई थाहा भएन, त्यो हुँदाहुँदै अब सत्य
तपाईँहरूले त गम्भीर रूपले यसको अध्ययन गर्नुभएको छ नि, यसैमा लामो समयदेखि तपाईँहरू व्यतीत हुनुहुन्छ, के छ उनीहरू फस्ने डर नै बढ्ता हाबी छ?
यो यो त्यस्तै देखिन्छ। जस्तै अब एउटा कुरा के छ भने सत्य कुराहरू के के हुन् भन्ने कुराहरू उहाँहरू उजागर गर्न चाहनुहुन्न। सत्य कुरा भएपछि त त्यहाँ को को सहभागी थिए, को को कहाँ के कस्तो भयो भन्ने कुरा त पब्लिकली आउँछ। पब्लिकली आएपछि अनि त्यहाँबाट जघन्य अपराधको कुराहरू, व्यक्तिगत रिसिपीमा गरेका जुन अपराधक घटनाहरू त तपाईँको त्यो त क्षम्य हुँदैन, भनेपछि पब्लिक प्रेसर त पर्छ होइन। त्यो कारणले त्यस्ता कुराहरू चाहिँ अगाडि नआओस् होइन,
जुन युद्धको नियम विपरीतका क्रियाकलाप थिए त्यसमा फसिन्छ भन्ने उनीहरूलाई डर छ।
एकदमै डर छ। र उहाँहरूले चाहिँ अहिले पनि के खोजिरहनु भएको छ भन्नुहुन्छ भने जस्तै सबैलाई आम माफी होस्, सबै यसमा भुलिदिउँ, यसमा चाहिँ जस्तै बाबुराम भट्टराईले चाहिँ तपाईँको संसदको रोस्टरमा उभिएर होइन फर्गेट एन्ड फर्गिभ भनेर चाहिँ उहाँले बोली पनि सक्नुभएको छ होइन।
हजुर, हो हो,
त्यो चाहिँ उहाँहरूको एटिच्युड हो कि
ओके। यो त द्वन्द्वकालीन घटनामा टिपिकल्ली ती केन्द्रित हुँदा पनि राज्य संयन्त्रको चरित्र त्यस्तो देखियो, सरकारको भनौँ अथवा त्यो बेलाको सरकारकै चरित्र हेर्ने भने पनि त्योभन्दा फरक त देखिन्न नि यसको तस्बिर। जघन्य अपराध अथवा फौजदारी अभियोग लागेको व्यक्तिले बक्सी स्वरूप मन्त्री पाएको अवस्था छ। पार्वत गुरुङको उदाहरण म तपाईँलाई दिँदैछु भर्खरै।
हो, एकदमै हो। योभन्दा अगाडि तपाईँको अग्नि सापकोटाको केस पनि त्यही नै हो, हेर्नुहोस् होइन।
त्यो त तपाईँहरू हो।
हामीहरूले मुद्दा नै हाल्यौँ, मानवाधिकार समुदायहरू हामी 6-7 जनाले मुद्दा नै, किनभने त्यस्तो फौजदारी अभियोग लागेका व्यक्ति, आरोपित व्यक्तिलाई चाहिँ मन्त्री बनाउनु हुँदैन भनेर हामीले सर्वोच्चमा मुद्दा पनि हालेको, त्यो नजिर स्थापित नहोस् भन्ने कुरा हो।
हजुर
तर सर्वोच्चले पनि त्यसलाई पुच पचाइदियो, कानुनमा कहाँ लेखिया छ भनेर कानुन पल्टाएर हेऱ्यो होइन।
हजुर हजुर
अब यसबाट चाहिँ म के बुझिरहेको छु भने र अहिले फेरि पार्वत गुरुङलाई जसरी मन्त्री बनाइयो, मैले चाहिँ एउटा के देखिरहेको छु भने अपराध भन्ने कुरा चाहिँ सरकारको नजरमा जबसम्म साबित हुँदैन होइन, साबित नहुन्जेलसम्म नैतिकताको आधारमा चाहिँ त्यसलाई चाहिँ हामीले नैतिकताको बाचा बन्धनमा चाहिँ हामी बस्नु हुँदैन भन्ने चाहिँ सन्देश दिन खोजेको।
हजुर
र युद्ध अपराध हिजो भएका जति पनि द्वन्द्वकालका बेलामा भएका घटनाहरू हुन्, ती अपराधहरू भने पनि सामान्य नै हुन् कि भनेर पनि सन्देश दिन खोजेको हो कि भन्ने पनि हामीले प्रश्न गर्न सक्छौँ अहिलेको यो अवस्थामा भन्ने हो भने।
हजुर हजुर। अनि सरकार जो द्वन्द्वकालीन घटनालाई त ल छोडिदिउँ, त्यो एउटा फेज हो अहिलेको परिस्थितिमा। छोड्ने भन्नुको मतलब त्यसलाई फर्गिभ गर्न खोजेको भनेको होइन। डे टु डे अपरेटिङ लेभलमा काम गर्नेहरू, जो मन्त्रालयको नेतृत्व गर्नेहरू नै अपराध कर्मको आरोप लाग्छ अनि त्यो बापत ऊ त्यसको नेतृत्व गर्न पुग्छ भने राजनीतिभित्र इमान छ भन्ने त अब नसम्झँदा भयो।
एकदमै तपाईँ आफै कल्पना गर्नुहोस्, झन्डा हालेको गाडी तपाईँको अदालतमा गएर तपाईँको तारिक बुझ्न जान्छ होइन, ऊ साधारण तारिकमा छुट्या छ, तर ऊ तारिक त उसले उसको त छुट्दैन, तारिक त ऊ झन्डा बोकेको मान्छे चाहिँ तपाईँको ज्यान मारेको है, मार्ने उद्योगमा चाहिँ आरोपित मान्छे चाहिँ तपाईँको तारिक बोक्दै हिँड्छ भनेपछि सरकार कहाँ छ होइन?
हजुर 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 हजुर
सरकारले चाहिँ अदालतलाई पनि प्रभाव पार्न खोजेको हो कि होइन त्यो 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 व्यक्ति मार्फत, त्यो मन्त्री मार्फत भन्ने पनि प्रश्न उठिरहेको छ।
हजुर हजुर हजुर
त्यही हामी अहिले गम्भीर रूपमा के प्रश्न उठिरहेको छ भने तपाईँको यो जुन न्यायिक क्षेत्र हो त्यो चाहिँ राजनीतिक प्रभाव चाहिँ प्रशस्त भइरहेको छ, परिरहेको छ।
हजुर
जस्तै अब जुन यो न्यायिक परिषदबाट जसरी नियुक्तिहरू भइरहेछन् यो सबै भागबन्डाको आधारमा भइरहेछन् भन्ने कुराहरू त छँदैछ भने अब मन्त्री पनि आरोपित व्यक्तिहरूलाई मन्त्री बनाएर पनि त्यो उसको मुद्दामा, त्यो व्यक्तिको मुद्दा होइन, ऊ मन्त्रीको मुद्दा होइन त्यो, होइन, त्यो व्यक्तिको मुद्दामा पनि मन्त्रीको प्रभाव पारेर चाहिँ उसले उन्मुक्ति पाउने अथवा तपाईँको उसलाई चाहिँ त्यो प्रभाव पार्ने, न्यायालयलाई त्यो पदको प्रभाव पारेर चाहिँ उन्मुक्ति लिनेतिर त्यो अगाडि बढेको हो कि त्यो प्यारो मान्छे भएको कारणले त्यो नफसोस्।
हजुर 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 हो। बाध्यता के छ त त्यहाँ? त्यो भित्रको बाध्यता त होला नि त केही न केही।
बाध्यता भन्ने कुरा चाहिँ तपाईँ हामीले देखि नै सकेका छौँ। त्यो कुनै कुनै राष्ट्रहितको निम्ति, समाजको हितको निम्ति होइन, सरकारको बृहत्तर उसको भिजनको निम्ति नभएर व्यक्तिगत, जस्तो तपाईँ भन्नुहोस् अहिलेको मन्त्रीमण्डलमा राम्रा गनिएका मन्त्री बाहिरिएको छन्, नाता भएका मन्त्री जो चाहिँ एकदमै तल होइन रेट पाएका मन्त्री चाहिँ अब तपाईँको थमौती भएका छन् र प्रधानमन्त्रीलाई त्यो प्रश्न सोद्धाखेरि सम्बन्धित व्यक्तिलाई नै सोध्नुहोस् भन्नुहुन्छ, प्रधानमन्त्रीको हातमा रहेनछ।
जस्तै हजुर, भनेको त्यो गुट हाबी भयो त्यहाँ।
अब त्यो गुट उपगुट र त्यो मात्रै नभएर नाता, नाता गोता होइन, आफ्ना मान्छे मेरो मान्छे होइन, त्यो हिसाबले चाहिँ राज्य चल्दैन धेरै होइन। सरकारले पनि सरकारमा त अभिभावक हो होइन, उसले सन्देश के दिनुपर्छ भने हामी यो सरकार भनेको निष्पक्ष छ, यसले चाहिँ कसैको व्यक्ति अथवा कसैको पक्षमा लागेर त यो चल्दैन, यो बृहत्तर मुलुकको हितको लागि अगाडि चढ्छ र सबैको लागि हो, हरेक नागरिकको यो सरकार हो, नेकपाको मात्रै सरकार होइन, यो चाहिँ हरेक नागरिकको सरकार हो भन्ने सन्देश चाहिँ यो नियुक्तिले चाहिँ नदिएको भन्ने लाग्छ मलाई।
अब अन्तिम प्रश्न तपाईँलाई, पावर सेयरिङ थ्योरी, शक्ति पृथकीकरण सिद्धान्त अनुसार एक्जिक्युटिभ एक ठाउँ, न्यायालय एक ठाउँ, विधायिका एक ठाउँ, यी तिनवटा बीच टसल हुनुहुन्न, एक्लै अर्काको क्षेत्राधिकार मिच्नुहुन्न। फौजदारी अभियोग लागेको व्यक्ति मन्त्री पदमा बहाल हुँदै ऊ अदालत जान्छ। यसले न्यायालय मेनिपुलेट हुने सम्भावना हुन्छ कि हुन्न? मैले आरोप त लगाउन खोजेको होइन, मैले त्यो न्यायालयमाथिको विश्वासलाई आघात पुर्याउन पनि खोजेको होइन, तथापि यसको सन्देश के हुनुहुन्छ?
होइन,
त्यो पावरले त्यसमाथि हाम्रो अहिलेको सिचुएसन के छ? 2/3 फेयर जजमेन्टको सम्भावनालाई
यो न्यायालयको निम्ति एउटा च्यालेन्ज हो होइन, यो चाहिँ जुडिसियलको निम्ति एउटा ठुलो च्यालेन्ज हो। जस्तै तपाईँको योभन्दा अगाडि जेपी गुप्ता पनि झन्डा लिएर चाहिँ तपाईँको फरफराएर अदालत गएको थिए, तर उनी अभियुक्त अथवा उनी अभियुक्त होइन, उनी दोषी भएर निक्ले
हो। हजुर, तर त्यो बेलाको हाम्रो पावर स्ट्रक्चर के थियो भन्ने पनि त हेर्नु पर्यो नि त।
हो। त्यो सशक्त थियो, न्यायालय सशक्त थियो।
हो,
र अहिलेको हकमा पनि न्यायालय त्यो जस्तै भागबण्डका आधारमा न्यायालयमा न्यायाधीशहरू नियुक्ति भए तापनि हामी निष्पक्ष छौँ, हामी सही जजमेन्ट दिन सक्छौँ र झन्डा लिएर आउँदैमा उसले उन्मुक्ति पाउन सक्दैन भन्ने कुरा अझ सशक्त, अझ केरकार, अझ गहिरिएर न्यायालय चाहिँ त्यसलाई अनुसन्धान अथवा त्यसको चाहिँ तपाईँको दस प्रमाणहरू खोजेर चाहिँ त्यो वास्तवमा के हो भन्ने कुरा छुटाउनु।
त्यो किसिमको निर्भीकता त्यो न्यायालयमा छ होला त, किनकि अहिलेको पावर स्ट्रक्चर चाहिँ हाम्रो 2/3 तरबार एउटैसँग छ।
तपाईँको दुई तिहाई
त्यति बेलाको कम्बिनेसन फरक थियो जेपी गुप्ताको पालाको तपाईँले बताएको, किनकि त्यहाँ धेरै दलको गठबन्धनको सरकार थियो। अहिले त
एकदमै अहिले त स्ट्रक्चर के छ भने संसद पनि नेकपाकै छ, किनभने नेकपा मात्रै होइन, एकजना व्यक्तिकै अथवा दुईजना व्यक्तिकै हुन्छ, त्यो उसले जे उहाँले जे भन्नुभयो त्यही नै हुन्छ होइन।
हो सरकार उसैको हो,
अब न्यायालय पनि त्यो अवस्थामा जाँदैछ र सरकार त आफ्नो भइ नै हाल्यो होइन।
हो।
त्यो हिसाबले हेर्दाखेरि त टोटल राज्य कब्जा भनेकै यही हो कि राज्य के।
ए
त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ जस्तै अब यो नीति प्रक्रिया जुन सिफारिस समितिको कुरा जुन गर्नुभयो त्यो सबैतिर अब यहाँ पनि अब राष्ट्रिय मानवाधिकार आयोगमा हेर्नुहुन्छ भने पनि त्यो विधेयक त्यसरी नै ल्याइरहेको छ। त्यो एउटा स्वतन्त्र निकायलाई पनि कसरी राज्यको कब्जामा ल्याउने, पछि टोटल कब्जामा चाहिँ ल्याउने चाहिँ एउटा स्ट्राटेजीको रूपमा सरकार आएको छ। तर तपाईँ हामी जबसम्म सशक्त हुन्छौँ, सचेत हुन्छौँ होइन, जागरुक हुन्छौँ, त्यो हुन चाहिँ तपाईँ हामीले दिँदैनौँ।
हजुर, ओके। बिच बिचमा सुरुवात यसको एकपटक सम्झ्यौँ। 23 महिना अगाडि तक आउने बित्तिकै माइती घरमा पनि प्रदर्शन गर्न नपाउने जस्तो गरी आयो, अदालतले त्यसलाई स्टे अर्डर दियो। बिचबिचमा विभिन्न विधेयकहरू आए, आम सञ्चार विधेयक, प्रेस काउन्सिल सम्बन्धी, हुँदै हुँदै पछिल्लो समय चाहिँ प्रजातन्त्रमा बोल्नै नपाउने हो कि जस्तो गरी एउटा विधेयक त्यसलाई लगभग पास गरिएको अवस्था छ समितिबाट।
एकदमै एकदमै
अवकाश प्राप्त राष्ट्रसेवकले बोल्नै नपाउने अवस्था, सरकारको विरुद्ध भनिएको छ। त्यो भनेको राज्यको विरुद्ध त कहिले बोल्न पाउँदैन, सरकारको विरुद्ध बोल्न नपाउने भनेको आलोचना पनि गर्न नपाउने होला नि।
नपाउने हो त्यो
यसको अर्थ के? तपाईँले अहिले भन्नुभयो नि एउटा शब्द, राज्य कब्जा यही हो भनेको, यो नियत केसँग जोडिन्छ?
हो एकदमै। यसमा के छ भन्नुहुन्छ भने जस्तै अब जो सरकारी राष्ट्रसेवक भएका थिए, अवकाश पाए, उनीहरूलाई त धेरै कुराहरू थाहा हुन्छ नि त, अनि त्यो कुराहरू बाहिर नआओस्, सबै चिज ब्लक गर्ने हो कि वास्तविकता सत्य कुराहरू के के भइरहेछन् भन्ने कुराहरू चाहिँ सबै ठाउँबाट ब्लक होस्।
हजुर, हजुर
जस्तै मिडियालाई कन्ट्रोल, राष्ट्रिय मानवाधिकार आयोगलाई कन्ट्रोल, संसद आफ्नो भइहाल्यो, न्यायालयलाई पनि कसरी आफ्नो बिस्तारै आफ्नो कब्जामा लिने, सरकार त आफू छँदैछु।
हजुर हजुर। हुँदा हुँदा अनुभवी भएर रिटायर भएका कर्मचारीले विकनेस थाहा पाउँछ भनेर त्यसलाई पनि मुख थुन्ने
यो त लोकतान्त्रिक मुलुकमा कहीँ पनि हुँदैन यो कुरा चाहिँ, कहीँ पनि हुँदैन, स्वीकार्य पनि हुँदैन।
भनेपछि राज्य कब्जाको बाटोतर्फ।
यो लगभग उहाँहरूलाई त्यो सुन्दाखेरि कर्णप्रिय नलाग्ला होइन, तर हामी बाहिरबाट हेर्दाखेरि चाहिँ सबै हाम्रै उसमा छ, तिमीहरू कोही पनि आलोचकहरू भन्नुहोस् अथवा मिडियाहरू भन्नुहोस्, तिमीहरूले दायाँ बायाँ चाहिँ गर्न पाउँदैनौ, हामीलाई आफ्नै गतिमा हिँड्न देऊ, तिमीहरूले कहिले कसैले पनि खबरदारी गर्न पाउँदैनौ, हामीले जस्तोसुकै गल्ती गरे पनि तिमीहरूले औँला उठाउन पाउँदैनौ भन्ने किसिमको।
तर वास्तविकता
र तपाईँले जुन देख्नु भइरहेछ जसरी होइन यो सरकारले चाहिँ को कोसँग चाहिँ दौत्य सम्बन्धहरू बढी बढाइरहेको छ होइन, अब चिनदेखि लिएर अहिले तपाईँको रसिया को चाहिँ राष्ट्रपतिलाई समेत निम्तो दिने अवस्थामा जुन पुगिरहेछ, यसबाट पनि कहाँ कहाँबाट चाहिँ यो कुराहरूले चाहिँ दीक्षित भइरहेछ, दीक्षित भइरहेको सङ्केत चाहिँ दिन्छ जस्तो लाग्छ।
हो, सङ्केत दिइरहेछ। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ भूपालजी तपाईँलाई पनि।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले मानव अधिकार कर्मी चरण प्रसाईसँग द्वन्द्वकालीन मुद्दासँग जोडिएका आयोगहरू र हाम्रो देशको राजनैतिक घटनाक्रमले कता कता प्रजातन्त्र हरणमा पर्न लागेको त होइन भन्ने निचोड अन्ततः हामीले पुर्यायौँ। यो कार्यक्रमको अन्त्यमा अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।